तपाई सम्पूर्णमा नमस्ते। हामीहरू भोइस पढिरहेका छौँ। प्रेजेन्ट इन्डिफिनिट वा प्रेजेन्ट सिम्पल अन्तर्गत रहेका एक्टिभ भोइसहरूलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त्यसको बारेमा हामी पढ्यौँ भने प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट टेन्स अन्तर्गत भएका एक्टिभ भोइसहरूलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त्यसको बारेमा पढ्नेछौँ। I hope तपाईहरू योभन्दा पहिलाको भिडियो हेरिसक्नु भएको छ र यदि पहिलाको भिडियो हेर्नु भएको छैन भने एकचोटि अवश्य हेर्नुहोला। भोइसबाट प्यासिभ भोइसमा बदलिँदा निम्न नियमको प्रयोग गर्नुपर्छ, तपाईँ हेर्न सक्नुहुन्छ। र योभन्दा पहिलाको भिडियो म यसको बारेमा डिटेल बताइदिएको हुनाले फेरि त्यही मलाई दोहोऱ्याइरहनु पर्दैन जस्तो लाग्छ। अब तपाईँ यहाँ हेर्नुहोस्, हामीहरू यहाँ प्रेजेन्ट कन्टिन्युअस टेन्समा यदि एक्टिभ भोइस छ भने त्यसलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त त्यसको बारेमा सिक्नेछौँ। र त्यसपछि पनि प्रेजेन्ट पर्फेक्ट टेन्समा भएको एक्टिभ भोइसलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त त्यसको बारेमा पनि सिक्नेछौँ। रुल सबै त्यही हो, बस 3 नम्बरमा आएर थर्ड नम्बरमा आएर रुल अलिकता चेन्ज हुन्छ। 1 नम्बरको रुल सधैँ त्यही रहिरहन्छ, सब्जेक्टलाई अब्जेक्ट तथा अब्जेक्टलाई सब्जेक्ट बनाउने, नयाँ अब्जेक्टभन्दा पहिला बाई लगाउने, यो रुल पनि हमेसा यथावत रहन्छ। 3 नम्बरको रुल अलिकता बदल्ने गर्दछ। जस्तै यहाँ दिएछ टेन्स अनुसार सहायक क्रिया हेल्पिङ भर्ब लेख्ने। यो कहिलेकाहीँ के हुन्छ भने टेन्स अनुसार यो चेन्ज हुने गर्दछ। जस्तै यदि प्रेजेन्टमा हेर्नुहुन्छ त प्रेजेन्ट सिम्पल हुन्छ त is am are आउँछ। त्यस्तै यदि तपाईँ कन्टिन्युअसको कुरा गर्नुहुन्छ त is am are plus being आउँछ। प्रेजेन्ट पर्फेक्टको कुरा गर्नुहुन्छ त ह्याज have त्यसपछि बिन आउँछ। त यहाँ अलिकता चेन्ज हुने गर्दछ। र अर्को 4 नम्बरमा दिएछ एक्टिभ भोइसमा प्रयोग भएको मेन भर्ब मुख्य क्रियाको थर्ड फर्म, यो सबैमा यथावत रहन्छ, हमेसा थर्ड फर्मकै प्रयोग गरिन्छ प्यासिभ भोइस बनाउँदाखेरि। अब आउँ त हामीहरू प्रेजेन्ट कन्टिन्युअस टेन्स अन्तर्गत भएका एक्टिभ भोइसहरूलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त त्यतातिर हेरौँ। त हामी के पढेको थियौँ, सब्जेक्टलाई अब्जेक्ट र अब्जेक्टलाई सब्जेक्ट बनाउने। यहाँ सब्जेक्ट आइरहेको छ, आईलाई हामीले के बनाउनु पर्छ, अब्जेक्ट बनाउनु पर्छ र अब्जेक्टभन्दा पहिला के लगाउनु पर्छ त बाई लगाउनु पर्छ। आईको अब्जेक्ट मी हुन्छ। यहाँ अ बुक छ, अ बुक अब्जेक्ट हो, यसलाई सब्जेक्ट बनाउनु पर्छ। त अ बुकको सब्जेक्ट के भइहाल्छ त अ बुक भइहाल्यो। त अ बुक त्यसपछि लास्टमा के छ त बाई मी छ। अ बुक कहाँबाट आयो र आईको बाई मी कहाँबाट आयो यसको बारेमा सायद तपाईँले क्लियर भइसकेको होला। यसको बारेमा मैले योभन्दा पहिलाको भिडियोमा पनि बताएको छु। I subjective pronoun हो, जब यसलाई हामीहरू अब्जेक्टिभ प्रोनाउनमा चेन्ज गर्छौँ त आईको मी भइहाल्छ र अब्जेक्टभन्दा पहिला हामीहरूलाई बाईको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अ बुक अब्जेक्ट हो त अब्जेक्टलाई हामीले यहाँ सब्जेक्ट बनाएको हुनाले सबभन्दा पहिला लिएर आएका छौँ। अब यो 1 नम्बर र 2 नम्बरको रुल भइसकेपछि हामीले 3 नम्बरको रुलमा हेर्नुपर्छ। अब यहाँ भनेछ हेल्पिङ भर्ब युज गर्ने। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म ब्र्याकेटमा तपाईँलाई सहायता पुगोस् भन्ने हिसाबले लेखिदिएछु। Is am are मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। अब is am are मध्ये अब बुकसँग के लाग्छ त, अब सिङ्गुलर छ भने के लाग्ने भयो त इज लाग्ने भयो। अ बुक is, त्यसपछि के छ बिइङ छ त बिइङ, र त्यसपछि अ बुक is being भयो भने अब लास्ट रुल के भनेछ थर्ड फर्म हुनपर्छ। त रिडिङको थर्ड फर्म के हुनपर्छ त रेड हुनपर्छ। त के यसको प्यासिभ भोइस भइहाल्यो, a book is being read by me. अब सेकेन्ड इक्जाम्पल हेर्नुहुन्छ भने सेकेन्ड इक्जाम्पल निगेटिभमा रहेको छ। अब निगेटिभमा छ भने त्यसको प्यासिभ भोइस पनि हामीले निगेटिभमा बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउने त? त पहिला त हामीलाई यहाँ अब्जेक्ट हेर्नुपर्छ। अब्जेक्ट क्रिकेट रहेको छ त क्रिकेटलाई हामीलाई सुरुमा सब्जेक्टको रूपमा ल्याउनु पर्ने हुन्छ त क्रिकेट। अब क्रिकेट ल्याइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ त यसमा हेल्पिङ भर्ब ल्याउनु पर्ने हुन्छ। यसमा हेल्पिङ भर्ब के युज हुन्छ त is am are मध्ये कुनै एउटा युज हुन्छ। त्यो क्रिकेटसँग के लाग्छ इज लाग्छ। यो बी नम्बरको वा 2 नम्बरको सेन्टेन्स हेर्नुहोस् त, you are not playing cricket, यो निगेटिभमा भएको हुनाले यहाँ नट आएको हुनाले त्यो नट यहाँ ल्याउनु पर्ने हुन्छ, क्रिकेट is not. अब त्यसपछि हामीले के भनेछ भने बिइङ युज गर्नुपर्छ, is am are पछि बिइङ युज गर्नुपर्छ। त इज भइहाल्यो, नेगेटिभ भएको हुनाले नट र त्यसपछि बिइङ, त क्रिकेट is not being. र त्यो प्रयोग गरिसकेपछि अब हामीलाई पास्ट पार्टिसिपल फर्म अर्थात् थर्ड फर्मको युज गर्नुपर्ने हुन्छ। र थर्ड फर्म के हो त? प्लेइङको थर्ड फर्म प्लेड हो, त प्लेड लेख्ने। Cricket is not being played. अब यु सब्जेक्टको रूपमा आएछ, अब्जेक्टमा पनि युको के हुन्छ? यु नै हुन्छ। र युभन्दा पहिला नयाँ जुन अब्जेक्ट बन्छ नि, त्योभन्दा पहिला हामीले के लगाउनु पर्ने हुन्छ त? बाई लगाउनु पर्ने हुन्छ, त्यही भएर बाई। त cricket is not being played by you भनेर यसरी हामीहरू प्यासिभ भोइस बनाउन सक्छौँ। एउटा कुरा बुझ्नुहोस्, प्रेजेन्ट कन्टिन्युअस टेन्स अन्तर्गत भएका एक्टिभ भोइसहरूलाई प्यासिभ भोइसमा कन्भर्ट गर्न छ भने, बदल्न छ भने सबै रुल्स जस्ताको त्यस्तै रहन्छ। सब्जेक्टलाई अब्जेक्ट र अब्जेक्टलाई सब्जेक्ट बनाउने, नयाँ अब्जेक्टभन्दा पहिला बाई लगाउने, त्यसपछि हमेसा थर्ड फर्मको युज गर्ने, पास्ट पार्टिसिपलको प्रयोग गर्ने वा V3 को प्रयोग गर्ने र लास्ट वान जुन एउटा इम्पोर्टेन्ट रहेको छ, हेल्पिङ भर्ब युज गर्ने र हेल्पिङ भर्बको साथमा यदि कन्टिन्युअस हो भने बिइङको प्रयोग गर्न कहिले नबिर्सनु होला। यदि तपाईँ बिइङको प्रयोग गर्न बिर्सनुभयो भने त्यो गलत हुनेछ। प्रेजेन्ट कन्टिन्युअस अन्तर्गत रहेका एक्टिभ भोइसहरूलाई यदि प्यासिभ भोइसमा चेन्ज गर्न छ त is, am, are पछि बिइङको युज गर्न नबिर्सनु होला। त्यस्तै अब हामीहरू 3 नम्बरमा प्रेजेन्ट पर्फेक्ट टेन्स अन्तर्गत रहेका एक्टिभ भोइसहरूलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त त्यसको बारेमा पनि यही आजकै क्लासमा हामीहरू सिक्छौँ। एकदम सिम्पल रहेको छ यो पनि। र यसमा एउटा रुल हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्ट टेन्समा ह्याज, have, ह्याज अर्थात् वा have मध्ये कुनै एउटा र बिन कम्पलसरी हुन्छ, सबैसँग बिन लाग्छ, चाहे ह्याज बिन गर्नुहोस् चाहे have been गर्नुहोस्, तर बिन आएकै हुन्छ। अब हेर्नुहोस्, इज लाग्ने ठाउँमा ह्याजको प्रयोग गर्नुपर्छ हामीलाई, जहाँ आरको प्रयोग हुन्छ त्यहाँ ह्याभको प्रयोग गर्नुपर्छ, एमको प्रयोग जहाँ हुन्छ त्यहाँ ह्याभको प्रयोग हुन्छ। इजको ठाउँमा जहिले पनि ह्याज र एम र आरको ठाउँमा ह्याभको प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ प्रेजेन्ट पर्फेक्ट अन्तर्गत रहेका टेन्सलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त त्यो हेरौँ। I have written the essay. यसमा the essay के हो त? अब्जेक्ट हो भने यो द एस्सेलाई के गर्नुपर्छ? सब्जेक्टको रूपमा लिएर आउनुपर्छ। The essay, the essay अब सब्जेक्ट भइसकेपछि हामीलाई ह्याज have मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। द एस्सेसँग के लाग्छ त? ह्याज लाग्छ। The essay has, अनि ह्याज वा have पछि कम्पलसरी के छ त? बिन छ, त बिन युज गर्नुपर्छ। The essay has been. र त्यसपछि हामीलाई V3 form use गर्नुपर्ने हुन्छ, पास्ट पार्टिसिपल युज गर्नुपर्ने हुन्छ। रिटेनको V3 के हुन्छ त? रिटेन नै हुन्छ, त रिटेन भइहाल्यो। The essay has been written by, आईको object के हुन्छ त? मी हुन्छ भने the essay has been written by me. त्यस्तै तपाईँ इक्जाम्पल सेकेन्ड इक्जाम्पल हेर्नु होला त। सेकेन्ड इक्जाम्पल के रहेको छ? I have not finish the work. यो नेगेटिभमा रहेको छ। यो प्रेजेन्ट पर्फेक्ट टेन्समा त छ, तर नेगेटिभमा भएको हुनाले यसको प्यासिभ पनि नेगेटिभमा बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउने त? यहाँ सब्जेक्ट आइरहेको छ, त आईलाई अब्जेक्ट बनाउनुहुन्छ त मी बनिहाल्छ। र यहाँ अब्जेक्ट the work रहेको छ, त त्यो the work सुरुमा आउँछ, the work. अब the work आइसकेपछि अब हामीहरूलाई ह्याज र have मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। द वर्कसँग के लाग्छ त? ह्याज लाग्छ, त the work has. अनि यो हेर्नुहोस् त, यो नेगेटिभ भएको हुनाले हामीले के गर्नुपर्छ त? नेगेटिभको लागि not use गर्नुपर्ने हुन्छ, त the work has not. त्यसपछि यसमा के लगाउनुपर्छ? बिन लगाउनुपर्छ, त बिन लगाउने, the work has not been. त्यसपछि V3 use गर्ने, V3 के हो त? फिनिस्ड हो, त फिनिस्ड भइहाल्छ। बाई आईको अब्जेक्टिभ प्रोनाउन मी हो, त मी भइहाल्यो। The work has not been finished by me. हरेक विद्यार्थीहरूसँग मेरो एउटै रिक्वेस्ट रहेको छ, तपाईहरू भिडियो हेरिसकेपछि के कति बुझ्नुभयो या बुझ्नु भएन आफ्नो कमेन्ट अवश्य दिनुहोला।